गुरुदेव, गुरुदेव,
तिम्रो चिन्ताको कारण?
सिद्धार्थलाई ध्यानमा बसेको पुरै 6 दिन बितिसक्यो। न त पानी पिएछन् न त खाना खाएछन्। यदि यिनलाई केही भइहाल्यो भने?
केही पनि हुँदैन। सिद्धार्थले सासमाथि विजय प्राप्त गरिसकेछन्। यिनी ध्यानको चरम सीमामा छन्। ज्ञान प्राप्त गर्नको लागि सिद्धार्थ अति नै आतुर छन्।
क्षमा गर्नुहोस् गुरुदेव, तर सिद्धार्थभन्दा बढी त्यागी त म छु। म त यस्ता यस्ता सुख सुविधा छोडेर आएछु कि हजुर आश्चर्य मान्नुहुन्छ। अङ्ग देशको सबभन्दा ठुलो व्यापारीको छोरा हुँ म।
अनि यिनी हुन् सिद्धार्थ, सिद्धार्थ गौतम, महाराज शुद्धोधनको पुत्र, शाक्य देशका युवराज।
अब भन चन्द्रपात, ज्ञान प्राप्त गर्ने तीव्रता कसमा बढी छ? ठिक छ, दीक्षाको समय भइसकेछ। तपाई सबैजना प्रस्थान गर्नुहोस्। त यिनी हुन् गौतम बुद्ध, जसको बारेमा कालदेवल मुनिले भविष्यवाणी गरेथिए, जसले मानिसलाई दुःखको मार्गबाट सुख वा शान्तिको मार्गमा लैजान्छ। उहाँले मलाई आफ्नो गुरु स्वीकार गर्नुभयो। मलाई थाहा छैन कि म यस योग्य छु कि छैन। सिद्धार्थ, सिद्धार्थ, सिद्धार्थ,
हजुर गुरुदेव,
तिम्रो ध्यान 6 दिनपछि टुटेको छ।
मलाई समयको ख्याल नै भएन गुरुदेव। यसपटक मलाई यस्तो अनुभूति भयो जसरी कि म पानी जस्तै हलुङ्गो भइसकेछु, जसरी म यहाँ छँदै छैन।
अब तिमी र ममा कुनै फरक छैन।
होइन गुरुदेव, हजुरले यो के भन्दै हुनुहुन्छ?
यस ध्यानसम्म पुग्नलाई मलाई 70 वर्ष लाग्यो। तिमीले त्यहाँसम्म केही दिनमै पुग्यौ। म त धन्य भएँ।
होइन गुरुदेव, हजुरको र मेरो समानता असम्भव। जबसम्म म ध्यानमा थिएँ तबसम्म मन शान्त थियो। जसरी मेरो ध्यान तोड्नुभयो त्यही पीडा म भित्र सुरु भयो। गुरुदेव, मलाई यो दुःखबाट मुक्ति पाउने मार्ग बुझाउनुहोस्।
मसँग जति ज्ञान थियो वत्स, मैले ती सबै दिइसके। अब मेरो पात्र खाली छ। तिमीलाई दिनको लागि अब मसँग केही छैन।
यो हजुरको म प्रतिको अपार प्रेम हो गुरुदेव, तर म ज्ञानको अझै नजिक जान चाहन्छु कि त्यसको अनुहार हेर्न सकौँ।
मसँग जे विद्या थियो म तिमीलाई सबै दिइसके गौतम। तिम्रो जस्तो उज्जवल आत्मालाई अरू अगाडि जानु छ। ध्यान समाधिको अन्तिम स्थानसम्म तिमीलाई पुग्नु छ, अथवा त्यसभन्दा पनि धेरै अगाडि।
हजुरको यही इच्छा हो भने ठिक छ गुरुदेव, यदि म आफ्नो मार्गमा सफल भएँ भने हजुरले अवश्य बताउन आउँछु।
सायद म हजुरसँग फेरि भेट्न सक्थेँ। ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यहाँ हेर्नुहोस्। म त धन्य भएँ। त्यो पुरुष जाँदै हुनुहुन्छ। म त धन्य भएँ, म त धन्य भएँ।
तत्पश्चात कुमार सिद्धार्थले आफ्नो जीवनको बाटो आफै हिँडो गर्नुभयो। उहाँ शीत ऋतुमा शीतल जलमा बसी साधना गर्नुहुन्थ्यो। ग्रीष्म ऋतुमा जब प्रचण्ड गर्मी हुन्थ्यो, उक्त समयमा चारैतिर अग्नि जलाएर ध्यानको मुद्रामा बस्ने गर्नुहुन्थ्यो। वर्षाकालमा खुला मैदानमा साधना गर्नुहुन्थ्यो। महिनौसम्म काँडाहरूमाथि सुत्ने, जमिन मुनि समय बिताउने, नदीमा तर्दै समय बिताउने, एक खुट्टामा उभिरहेर साधना गर्ने गर्नुहुन्थ्यो। उहाँ ज्ञान प्राप्तिको कठोर सङ्घर्षमा लागिरहनु भएको थियो, तर मनको द्वन्द्व जस्ताको तस्तै रहेको थियो। गाउँ, नगर, वन, आश्रम, देशहरूमा भौतारिरहनुहुन्थ्यो, तर त्यस यात्राको कुनै अन्त देखिँदैनथ्यो।
मित्रहरूसँग कुमार सिद्धार्थको भेट भयो र ती पाँचैजना तन मनले सिद्धार्थ कुमारको सेवा गर्दै सिद्धार्थको बुद्धत्व प्राप्तिको प्रतीक्षा गर्न थाले। तर 6 वर्ष बितिसकेपछि उनीहरूले सिद्धार्थ कुमारलाई छोडेर गए, किनभने उनीहरू थाकिसकेका थिए। ज्ञान प्राप्ति हुने दिन धेरै धेरै टाढा रहेको थियो। त्यसै समय उनीहरू बुद्धगया पुगेर वटवृक्षमुनि समाधि लगाई प्रतीक्षा गर्न लागे। जबसम्म ज्ञान प्राप्त हुँदैन तबसम्म यहाँबाट उठ्ने छैन। 7 दिनसम्म समाधिमा बितेपछि
म जागिसकेँ। त्यसपछि त पुरै सृष्टि नै बदल्यो। आज कति अखण्ड शान्ति छ। जसरी विचारहरूका सारा बादल हटेर गए, म पनि यसै ब्रह्माण्ड जस्तै स्वच्छन्द भइसके। चुडिसके सारा बन्धनहरू, हटेर गए ती सबै अँध्याराहरू जसमा यति धेरै वर्ष भौतारिए। यदि म जस्तै सबै मनुष्यहरू जागे भने पृथ्वीमा शान्ति र सुखको नयाँ युगको निर्माण हुन्छ। आज मेरो खोज पुरा भयो। मैले मुक्तिको मार्ग भेटाएँ। जुन ज्ञान मैले आफ्नो अनुभवद्वारा प्राप्त गरेँ त्यसकै कुरा बताउँछु। यस यात्रामा सर्वप्रथम तपाईहरू नै मेरो शिष्य बन्नुहुनेछ। अज्ञानले नै दुःख र चिन्तालाई जन्माउँछ। क्रोध, लोभ, अभिमान, दुविधा, ईर्ष्या, भय यसै अज्ञानको सन्तान हुन्। जब ज्ञानका द्वारहरू खुल्छन् त्यस समय करुणा नै हाम्रो स्वरूप हुन्छ। एकपटक अज्ञानको भ्रम हट्यो भने स्वतन्त्र रूपमा बाँच्न सकिन्छ। यस ज्ञानको प्राप्तिको लागि चार आर्य सत्यहरू छन्। पहिलो, यस संसारमा दुःख छ। जन्मनु दुःख हो, रोगी हुनु दुःख हो, वृद्ध अवस्था दुःख हो र मरण दुःख हो। दोस्रो सत्य दुःखको कारण हो। तृष्णा, इच्छा र चाहना दुःखको कारण हुन्। तेस्रो, दुःखको निरोध छ। तृष्णाबाट मुक्ति पाउन सकिन्छ, जसको लागि स्वयंमाथि नियन्त्रण राख्नुपर्ने हुन्छ। चौथो सत्य दुःख निरोधात्मक आर्य अष्टाङ्गिक मार्ग, जसद्वारा इच्छा तृष्णाबाट मुक्ति पाउन सकिन्छ र ज्ञानको प्राप्ति हुन सक्छ।
7 दिन समाधिमा बिताएपछि आठौं दिन वैशाख पूर्णिमाको दिनमा उहाँलाई सत्य ज्ञानको अनुभूति भयो। यस घटनालाई सम्बोधि भनियो। यस घटना पश्चात सिद्धार्थ कुमार सम्यक सम्बुद्धमा परिणत हुनुभयो। अब उहाँ सम्यक सम्बुद्ध बन्नुभयो। सम्यक सम्बुद्ध भइसकेपछि भगवान बुद्धले सबैलाई मध्यम मार्गमा जीवन निर्वाह गर्ने उपदेश गर्नुभयो। उहाँले दुःख सत्य, दुःखको कारण सत्य, दुःख निरोध सत्य र दुःख निरोधको लागि अपनाउनु पर्ने 8 अङ्ग भएको आर्य अष्टाङ्गिक मार्गको उपदेश गर्नुभयो। ज्ञान प्राप्ति पश्चात महात्मा बुद्धले सर्वप्रथम सारनाथमा आफ्ना पहिलेका 5 सन्यासी अर्थात् पञ्चवर्गीय भिक्षुहरूलाई प्रथम पटक उपदेश दिनुभयो। यस घटनालाई धर्मचक्र प्रवर्तन भनेर आज हामी बुझ्ने गर्दछौँ। भगवान बुद्धका प्रथम यी 5 शिष्यहरूलाई पञ्चभद्रवर्गीय भिक्षु भनेर सम्बोधन गर्न थालियो। भगवान बुद्धले आफूले प्राप्त गरेको ज्ञान विभिन्न गाउँ, नगर, जनपद र विभिन्न स्थानमा गएर उपदेश गर्न लाग्नुभयो। जनहितको लागि, जनकल्याणको लागि उहाँले चर्या गर्न लाग्नुभयो। भगवान बुद्ध कपिलवस्तु पनि जानुभयो, जहाँ उहाँका पत्नी यशोधरा, पुत्र राहुल लगायत शाक्य वंशीय अन्य राजकुमारहरू र उहाँका अन्य नातेदारहरू उहाँको प्रतीक्षामा थिए र उहाँहरूलाई पनि, शाक्य वंशीय अन्य राजकुमारहरूलाई पनि भगवान बुद्धले आफ्नो शिष्य बनाउनुभयो। महात्मा बुद्ध जीवनभर नगर नगरमा डुल्दै आफूले प्राप्त गरेको ज्ञानको मार्गलाई उपदेश गर्ने गर्नुहुन्थ्यो। त्यसै क्रममा एक दिन उहाँ श्रावस्ती नगर पुग्नुभयो, जहाँ अङ्गुलीमाल नाम गरेको हत्यारा डाकुको आतङ्क थियो। सबैलाई डराउनलाई उसले जसलाई मार्थ्यो।